नमस्कार सबैजनालाई स्वागत छ। आज हामीले भिटामिन, मिनरल र पोषण कमीका रोगहरू एमसीक्यू स्टाइलमा लिएर आएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अब लागौँ पहिलो प्रश्नतर्फ। प्रश्न नम्बर 1, भिटामिन ए को कमी हुँदा कुन रोग लाग्छ? अप्सन रहेको छ option A rickets, option B scurvy, option C रातन्धो, option D beriberi. यसको सही उत्तर रहेको छ अप्सन सी रातन्धो अथवा नाइट ब्लाइन्डनेस। प्रश्न नम्बर 2, भिटामिन B1 अथवा थायमिनको कमीले कुन रोग हुन्छ? अप्सनमा रहेको छ ए पेलेग्रा, बीमा रहेको छ बेरीबेरी, सी स्कर्भी, डी रक्त अल्पता। यसको सही उत्तर रहेको छ अप्सन बी बेरीबेरी। प्रश्न नम्बर 3, भिटामिन B2 को अर्को नाम के हो? Option A niacin, option B folic acid, option C thiamine, option D riboflavin. यसको सही उत्तर रहेको छ अप्सन डी राइबोफ्लेभिन। प्रश्न नम्बर 4, भिटामिन B3 को कमी हुँदा कुन रोग लाग्छ? Option A pellagra, option B rickets, option C रातन्धो, option D scurvy. यसको सही उत्तर रहेको छ अप्सन ए पेलेग्रा। प्रश्न नम्बर 5, 3D रोग भनेर कुन रोगलाई चिनिन्छ? अप्सनमा रहेको छ option A rickets, B scurvy, C pellagra, option D beriberi. यसको सही उत्तर रहेको छ अप्सन सी पेलेग्रा।
3D भन्नाले डर्मेटाइटिस, डायरिया र डिमेन्सियालाई 3D भनिन्छ।
प्रश्न नम्बर 6, भिटामिन B6 को कमी हुँदा के हुन्छ? अप्सन ए रक्त अल्पता, अप्सन बी रातन्धो, option C scurvy, option D
गलगाँड।
यसको सही उत्तर रहेको छ अप्सन ए रक्त अल्पता अथवा एनिमिया। प्रश्न नम्बर 7, भिटामिन B12 को कमीले कुन रोग हुन्छ? एमा रहेको छ रिकेट्स,
बी पेरिनिसियस एनिमिया या megaloblastic anaemia, C beriberi, D pellagra. यसको सही उत्तर रहेको छ अप्सन बी पेरिनिसियस एनिमिया या मेगालोब्लास्टिक एनिमिया।
प्रश्न नम्बर 8, फोलिक एसिडको कमीले के हुन्छ? अप्सन ए रक्त अल्पता अथवा एनिमिया, बी रातन्धो, सी स्कर्भी, डी हिमोफिलिया। यसको सही उत्तर रहेको छ अप्सन ए रक्त अल्पता अथवा एनिमिया। प्रश्न नम्बर 9, भिटामिन सी को कमीले कुन रोग लाग्छ? A scurvy, B rickets, C beriberi या अप्सन डी रक्त अल्पता। यसको सही उत्तर रहेको छ अप्सन ए स्कर्भी। प्रश्न नम्बर 10, गिजाबाट रगत आउने समस्या कुन भिटामिनको कमीले हुन्छ? A vitamin D, B vitamin C, C vitamin K या अप्सन डी भिटामिन ए। यसको सही उत्तर रहेको छ अप्सन बी भिटामिन सी। प्रश्न नम्बर 11, भिटामिन डी को कमीले बालबालिकामा कुन रोग लाग्छ? ए स्कर्भी, बी रातन्धो, सी रिकेट्स या अप्सन डी पेलाग्रा। यसको सही उत्तर रहेको छ अप्सन सी रिकेट्स। प्रश्न नम्बर 12, भिटामिन ई को कमीले मुख्यतः के असर गर्छ? ए प्रजनन क्षमता अथवा बाँझोपन, बी आँखाको दृष्टि, सी हड्डी या डी छाला। यसको सही उत्तर रहेको छ अप्सन ए प्रजनन क्षमता या बाँझोपन। प्रश्न नम्बर 13, भिटामिन के को कमीले के हुन्छ? ए रक्त अल्पता, बी रगत जम्न समस्या हुन्छ, सी हड्डी कमजोर हुन्छ, अप्सन डी स्टेरिलिटी या बाँझोपन। यसको सही उत्तर रहेको छ अप्सन बी रगत जम्न समस्या हुन्छ। प्रश्न नम्बर 14, रगत जम्न सहयोग गर्ने भिटामिन कुन हो?
एमा रहेको छ vitamin C, option B vitamin K, option C vitamin D, option D vitamin A. यसको सही उत्तर रहेको छ अप्सन बी भिटामिन के। प्रश्न नम्बर 15, गलगाँड अथवा गोइटर रोग कुन तत्त्वको कमीले हुन्छ? A calcium, B iron, C iodine, D zinc. यसको सही उत्तर रहेको छ अप्सन सी आयोडिन। प्रश्न नम्बर 16, रक्त अल्पता मुख्यतः कुन तत्त्वको कमीले हुन्छ? A calcium, B iron, C iodine, option D protein. यसको सही उत्तर रहेको छ अप्सन बी आइरन। प्रश्न नम्बर 20, क्वासियोर्कर र म्यारेस्मस कुन पोषक तत्त्वको कमीले हुन्छ? A carbohydrate, B protein, C vitamin D, option D iron. यसको सही उत्तर रहेको छ अप्सन बी प्रोटिन। प्रश्न नम्बर 17, म्यालन्युट्रिसन कुन कारणले हुन्छ? A protein deficiency only, B vitamin deficiency, C protein तथा कार्बोहाइड्रेट दुवैको कमी, अप्सन डी क्याल्सियम डिफिसियन्सी। सही उत्तर अप्सन सी प्रोटिन तथा कार्बोहाइड्रेट दुवैको कमी। प्रश्न नम्बर 18, हड्डी कमजोर तथा भङ्गुर हुने रोगलाई के भनिन्छ? A osteoporosis, B goitre, C pellagra yeah D beriberi. सही उत्तर रहेको छ अप्सन ए ओस्टियोपोरोसिस। प्रश्न नम्बर 20, केसान डिजिज कुन तत्त्वको कमीले हुन्छ? A zinc, B selenium, C iodine, option D iron. यसको सही उत्तर रहेको छ अप्सन बी सेलेनियम। प्रश्न नम्बर 21, क्यारेटोम्यालेसिया मुख्यतः कुन भिटामिनको कमीले हुन्छ? A vitamin B6, B vitamin K, C vitamin A, option D vitamin C. सही उत्तर रहेको छ अप्सन सी भिटामिन ए। प्रश्न नम्बर 22, भिटामिन B2 को कमीले कुन रोग हुन्छ? A pellagra, B beriberi, C megaloblastic anaemia yeah D एरिबोफ्ल्यासिनोसिस। यसको सही उत्तर रहेको छ अप्सन डी एरिबोफ्ल्यासिनोसिस। प्रश्न नम्बर 23, भिटामिन B5 को कमीले कुन रोग हुन्छ? A anaemia, B haemophilia, C paresthesia, option D goitre. यसको सही उत्तर रहेको छ अप्सन सी प्यारेस्थेसिया। प्रश्न नम्बर 24, भिटामिन B7 को कमीले कुन रोग हुन्छ? A osteoporosis, B goitre, C dermatitis enteritis yeah D beriberi. यसको सही उत्तर रहेको छ अप्सन सी डर्मेटाइटिस एन्टराइटिस। प्रश्न नम्बर 25, वेर्निक कोर्साकोफ सिन्ड्रोम कुन भिटामिनको कमीले हुन्छ? A vitamin B12, B vitamin B9, C vitamin B7, option D vitamin B1। सही उत्तर अप्सन डी भिटामिन B1। प्रश्न नम्बर 26, ग्रोथ रिटार्डेसन कुन तत्त्वको कमीले हुन्छ? A calcium, B iron, C zinc, option D protein. यसको सही उत्तर रहेको छ अप्सन सी जिङ्क। यहाँ भिटामिन अथवा भिटामिनको वैज्ञानिक नामहरू हेर्न सक्नुहुन्छ। यो अत्यन्त महत्त्वपूर्ण रहने गर्दछ लोकसेवा पोइन्ट अफ भ्यूमा। भिटामिन ए को नाम रेटिनोल रहेको छ, vitamin B1 thiamine, vitamin B2 riboflavin, vitamin B3लाई niacin भनिन्छ, B5लाई प्यान्टोथेनिक एसिड, B6लाई पाइरिडोक्सिन, B7लाई बायोटिन भन्ने गरिन्छ, B9लाई फोलिक एसिड, B12लाई साइनोकोबालामिन, भिटामिन सीलाई एस्कोर्बिक एसिड, भिटामिन डी क्याल्सिफेरोल, ई लाई टोकोफेरोल अनि भिटामिन के लाई फाइलोक्विनोन भनिन्छ। अनि फ्याट सल्युबल भिटामिन्स जो चिल्लोमा घुल्ने भिटामिन्सहरू हुन्, जसमा भिटामिन ए, डी, ई र के रहन्छन् भने वाटर सल्युबल भिटामिन्स पानीमा घुल्ने भिटामिन्स चाहिँ भिटामिन बी र सी हुने गर्दछन्। आजको लागि यति नै। कृपया च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हस्त, धन्यवाद।